बिहान उठेँ, हाम्रो डिपार्टमेन्टको चिफ म्यामलाई टेक्स्ट गरेँ, म्याम आज म हस्पिटल आउँदिनँ, I take rest, किनभने मम is not well, ममलाई हेर्छु ओर्छु भनेर मैले म्यामलाई टेक्स्ट गरेँ। तर after that I went to the gym. Gym पछि घर जाँदाखेरि चाहिँ ठ्याक्क ड्याड पनि आज लिभ लिएर बस्नुभएछ। हिजो मम्मी यस्तो रिसाउनु भयो, चित्त पनि दुखाउनु भयो, किन भन्दाखेरि ड्याड अफिस, म hospital. And then what happen was like बिहान 12 बजीसम्म दिदी पनि जानुभएछ काममा, 12 बजीसम्म she was like केही नखाइ बस्नुभएछ क्या, झन् विकनेस भइरहेको थियो, कोही दिने मान्छे पनि भएन, घरमा मम मात्रै हुन्छ र मेरो दिदी आउने जाने गर्नुहुन्छ। So that was the scenario what happen yesterday. So आज चाहिँ what I was like म आज हस्पिटल जाँदिनँ, I take leave भनेर मैले ठ्याक्क मेसेज गरेको। भरे लास्टमा ड्याड पनि छुट्टी बस्नुभयो र एट the and 9, 9:30 बजेतिर चाहिँ म फेरि हस्पिटल आएँ, मजाले कामसाम गरेँ। And right now it's 12:30। आज मैले so now it's gonna be my lunch time. अब चाहिँ घर जाऊँ अनि लन्च गरौँ, ममलाई पनि के के खाने हो त्यो गर्नु पर्ला। अब मर्निङ ड्युटी मेरो, अब मर्निङ ड्युटी चाहिँ ड्याडको हुन्छ बेलुका 3-4 बजीसम्म, त्यसपछि इभिनिङ ड्युटी चाहिँ मेरो चल्छ आजको। So that's the plan for the day. Welcome back to the vlog. मेरो डिपार्टमेन्टको फ्याकल्टिजहरू चाहिँ एकदमै बुझिदिनुहुन्छ क्या। लाइक एचओडी म्यामले मलाई लाइक बिहान पनि सोधिरहनु भएको थियो मम कस्तो हुनुहुन्छ, एन्ड अहिले पनि ठ्याक्क म्याम निस्किँदै हुन्थ्यो, मलाई पनि छिटो छिटो जाऊ तिमी जाऊ भनेर भन्दै हुन्थ्यो, किनभने लाइक उहाँलाई थाहा छ नि त मम्मी सन्चो छैन भनेर। सो she was like जाऊ आमासँग हेर भनेर। एन्ड त्यति भए पनि अलिकति कस्तो खुसी लाग्छ। अनि म चाहिँ किन बसिरहने घरमा, I came to the hospital. Yeah, that's the thing, let's go to have food. It's like सबैजना बिरामी हुन्छन् क्या, तर ठ्याक्क अब यो टाइम भनेको चाहिँ पानी पनि पर्दैछ एन्ड the same time अब समर्स अलमोस्ट सकिनु सकिनु आँट्यो क्या, the winter is gonna come. अनि त्यसपछि त झन् यो सिजनल चेन्जेसको बेला सबैजनालाई भाइरल त्यो ज्वरो आउने, रुगाखोकी आउने हुन्छ इन अ इयर। तपाईँहरूलाई हुन्छ कि हुँदैन? लाइक म चाहिँ बिरामी हत्तपत्त हुँदिनँ, तर भएपछि I get like sick very badly क्या, टु ब्याडली। सो यस यो वर्ष चाहिँ अहिलेसम्म बिरामी भएको छैन, अन्त पोहोर साल पनि मलाई पनि डेङ्गु भएको थियो। एन्ड that डेङ्गुको pain, oh my God, यस्तो नमिठो दुख्छ जिउ, हात खुट्टा ज्वरो जता छोयो त्यतै पोल्छ, मलाई सम्झिनु पनि मन छैन क्या। यस ममलाई पनि यो पालि त्यही भयो जस्तो छ। ममलाई चाहिँ अब रिकभरी फेजमा भइरहेछ क्या यो फिभरहरू आउने, अनि अलिक स्ट्रङ फेजमा भएको बेला कस्तो हुन्थ्यो होला क्या। बट एनिवेज तपाईँहरू पनि take care, stay safe everybody. तपाईँहरू लाइक सक्दो त्यो अहिले अब मच्छरहरू पानी परिरहेछ, स्ट्याग्नेन्ट हुने टाइम हो, त्यही भएर प्रिकसन्स लिनुहोस् र सक्दो झुलसुल लाएर अलिकति उयो गरेर स्टे गर्नु होला। डर त लाग्दैन मलाई केही कुराको पनि, किनभने कोभिडमा त एक दिन घर नबसेको मान्छे हो क्या, डराउनु चाहिँ मलाई केही छैन, डर लाग्दैन। एन्ड लाइक मेरो एक दिन सुनाउँछु कोभिडको स्टोरी के भएको थियो, कस्तो भएको थियो, कुनै दिन कुनै बेला। Let's go. भोक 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 लागिसक्यो क्या, बाहिर दिदीले के बनाउनु भएको छ हेरौँ। यो कलेज रोडको बाटोमा चाहिँ जहिले जामै जाम हुन्छ क्या, यस्तो बेसी जाम पर्छ कि आम्मो, बाटो साँघुरो छ, आधी पार्किङ गर्छ, आधी टेम्पो रोकिदिन्छ, अनि गाडी चाहिँ कहाँबाट कुदाउने हो क्या हामीले? अलिकति यो पार्किङ हटाइदिनु भएको हुन्थ्यो क्या यार, यो बाटोमा सजिलो हुन्थ्यो, यस्तो सानो बाटो छ। If you are my daily viewers, म घर आउने बित्तिकै कसलाई देखाउँछु? सोच्नु सोच्नु सोच्नु, कसलाई चाहिँ देखाउँछ होला? होइ चल चल चल, यसको भात ल्याइदिनु भएको हो? ओ त भात, ए छ्या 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 बुढो छ्या, भात खाला। यसले यहाँ कहाँबाट छेपारो मारेछ कि छेपारो पो खानु खोज्दो रहेछ। त्यहाँ बस। बिजुलीको बिल पनि आएछ, कति हो? 2000 होइन 5000 आएको रहेछ। धेरै हो कि थोरै हो मलाई त थाहा छैन, I have never paid. अब let's go and meet mom, कस्तो हुनुहुन्छ। ओइ बुनु, भात पस्की त के कसो छ अहिले? हाँ 6-6 घन्टामा आयो ज्वरो? के खानुभएको यो? खै मलाई दिनु, त्यसो म खान्छु सुप। लु हिँड्नु भात खानु। तर हिजो अस्तिभन्दा त बेटर भइरहेछ ममलाई, हिजोभन्दा अस्तिको दिनभन्दा हिजो बेटर, हिजोभन्दा आज बेटर। ओइ ब्यागी प्यान्ट छ्या तेरो त ओइ झर्नु आएछ प्यान्ट त यसरी यसरी दुब्लाएर हो कि के भएर हेर्न, तेरो चाकै छैन, के को स्टाइल हुन्छस्।
स्टाइल हो यो, स्टाइल हो यो मेरो। तेरो त धेरै छ होला नि।
मेरो त खतरा छ, मेरो त खतरा छ, मेरो खतरा छ।
हो, सबै कुरा सबै छ तेरो, काख पनि छ, अगाडि पनि छ, पछाडि पनि छ।
हेर्न यसको त यस्तो गरेर तान्यो भने त के बनाइस् तैँले आज? What is this?
This is food. You want to eat, eat. You don't want to eat, get lost.
म त I prefer to get lost. बिचरा बिरामीलाई झन् मिठो खानु मन लाग्छ त। तपाईँ खानु सक्नुहुन्न आजको खाना, तपाईँ त गोरो हुनुभएछ म्याम पूजा नगरेर। बस्नु न यहाँ। ओइ मम्मीलाई नि भात ल्याइदिए त, तर भात चाहिँ ममा एकदम तपाईँले खाने खालको छ, एकदम बिरामीले खाने खालको क्या। तपाईँले ममलाई बिरामी छ भने बिरामीकै खाना बनाइदिएको हेर्दै ममले गरेसम्म अब म चाखेर भन्छु ल।
मिठो छ।
मिठो छ, मिठो मिठो जस्तो छ, तर होइन यस्तो मेहनत गरेर बनाएको छ दिदीले। जस्तो भए पनि म त नुनै हालेर दिए पनि तरकारीमा खाइदिन्छु। त कहाँ गएर आएको तर? तपाईँलाई च्यालेन्जै हो,
त्यसरी फ्रिजमा राख्नु फ्रिज राख्ने।
यति यति भात चाहिँ सबै सक्नु पऱ्यो है। ए छोड्नु न, के हुँदैन,
ए ल,
यति भात चाहिँ सकाउनु पऱ्यो तपाईँले।
फ्रिजमा भएको काचाकुची सबै तरकारी निकालेर यति मिठो भयो त।
के भयो अरे?
फ्रिजमा नि तरकारी छैन भने ग्याङमानले फ्रिजबाट झिकिदिएको सबै यति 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 गरेर जे पनि ल्याएर।
अनि यो सबै फ्रिजको तरकारी हो।
यो पकाएको तरकारी काँचो तरकारी क्या, आधी आधी पकायो आधी कुहायो फाल्यो थियो, सबै निकालेर छानेर पकाएको कि
तपाईँ त बाह्रै मासे घर बस्नुपर्ने रहेछ।
बस्ने हो त। म 12 महिना बसेँ भने नि मलाई आधा तलबले पुग्छ, मैले बुझिसकेँ।
घरमा बस्यो त
आधा तलब पनि मैले घर खर्च निकाल्न सक्छु,
त्यसको तेरो मुख देखा त कस्तो अरे
किनभने आधा त उसले डस्टबिनमा जान्छ नि त। यहाँ
बेसी बनाएर।
तैँले चाहिँ भेराइटी खानु पाउँदिनस्, कुरा चाहिँ त्यति हो।
म त होइन, मलाई जस्तो भए पनि हुन्छ।
ल भयो त, किचकिची यति छ, तँलाई जस्तो भयो भने केही पनि हुँदैन।
भात राख्न त आफू पनि खा, किन के खाइस्
म खाँदिनँ, खाइसकेँ। फ्रुट्स खा।
ल ठिक छ, म मेरो कारण त्यसमै वेस्ट हुने रहेछ।
बोलो।
बरु म यसो गर्छु
फ्रिजबाट क्वाटी
नि त बुनु, म भोलिदेखि बाहिरै खान्छु।
क्वाटी
ल ल,
खा बाहिर, तैँले पनि बाहिर खा।
दाल पियो पहिला।
बचत हुन्छ, बचत। I am more excited to have just dal bhat today. उयो अचार भन्ने कुरा छैन आज।
तेलसँग मुछेर खान्छ भात,
ममको डाइट हेर्नु नि, डाइट पुरा तेलसँग एकदम।
खोर्सानीसँग मुछेर खान्छ।
अरू बेला पनि यस्तै हो क्या, ममलाई चाहिने भनेको घिउ, तेल, मसाला अनि मोलेर भात। हामी चाहिँ कस्तो भने दाल र भात प्योर खान्छौँ। तपाईँ त्यही भएर बिरामी बेसी हुनुभएको क्या। हेल्दी खानु क्या, हेल्दी। हामी चाहिँ हेल्दी हामीलाई खुवाउनुहुन्छ, आफू चाहिँ पुरा सेक्रेट बसेर खानुहुन्छ क्या। अनि हो हेल्दी, अलिकति हेल्दी चिजले न काँक्रा साक्रा हो। यत्तिको भात खायो भने चाहिँ जाति हुन्छ है, नत्र चाहिँ हुँदैन। अब एक लट खानु, थप्दै भात बुनु। अब यहाँ यो चाहिँ हिजोको क्वाटी हो, आमाले पठाइदिनु भएको थियो। त्यो क्वाटी हालेर खानु न सुप। म चाहिँ आज क्वाटीले नै रुचाएँ भात।
किन अरू चिज मिठो छैन?
मिठो छैन, मिठो छ, मिठो छैन पनि अलिअलि।
मिठो छैन भने भोलि टाइम 12 बजी छुट्टी लिएर आउने, आफै पकाएर खानु।
ल म बनाएर खुवाउँछु ल। त्यसपछि होइन म बनाउँदिनँ एउटा।
आफूले भात नखाए पनि हामीलाई पकाएर खुवाउँदैछ, मिठो जे पनि अगाडि मिठो छैन, मिठो छैन।
मिठो छ हौ, तर यस्तो हो क्या, सब्जी पुरानो भएर फ्लेभर आएन।
ठिक छ, सब्जी यस्तै हुन्छ सब्जी।
सबैजना खाइसक्यौँ, ममको अझै एक राउन्ड खाने हो। भाते भाते भन्ने हुन्थ्यो, अब त धेरै पनि खानु हुँदैन, एकैताल रुच्यो भन्नेमा फेरि निस्किन्छ। ल म निस्किन्छु ल, भरे आउँछु 5 बजे, बाई। काम छ मेरो, I need to go. अलिअलि एक दुईवटा काम छ। म गएको कि बाबा के, म गएको चट्टसँग हेरेर बस्ने ममलाई।
बेचारा छोपेर राख्छ। 4:30 बजे म यहाँबाट हिँड्छु, 5 बजे आइपुग्छु।
4:30 बजे जानुहुन्छ अरे, 5 बजे यहाँ आइपुग्नु अरे। म किन भन्दाखेरि ड्याडको चाहिँ अब स्पेसल काम छ, ऐना हेर्ने काम। डान्स डान्स डान्स, टिङ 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 टिङ, सक्यो। भाइ भित्र बस ल।
भाग्नु रेडी भइरहेछ। यो पनि बैंसा चढेछ कि कता कता निस्किनु खोज्छ, घरि कहाँ जानु खोज्छ। म चाहिँ एकछिन सेजमा साकार दाइहरूसँग काम छ, सानो मिटिङ छ, त्यसको लागि हतार हतार निस्किएको अहिले। Welcome to Dubai. ओइ दुबईको साउजीहरू खोइ आउनु भएको छैन? पैसा खै साउहरू मा अब यस्तो थर्काउँछु कि मलाई गफ हान्दै यार। यो गफाडीहरू हेर्नु त, गफाडीहरू मलाई सेजमा छु अरे, म यहाँ आएर पर्खेको 10 मिनट भइसक्यो। गफाडी आम्मामा 20 मिनट अगाडि सेजमा छु अरे मलाई। यही हो पारा। गोरे दाइ खै, गोरे दाइ धोकेबाज, ओ धोकेबाज, त्यो धोकेबाज गफाडीहरू आइसक्नु भएछ। तर दाईहरू अघि आउनुभयो, म चाहिँ एकछिन त्यहाँ काम गर्दै थिएँ, दाईहरूसँग यसो भेटघाट। Welcome दाजु। यहाँ एकजना अर्को साहु आइसक्नुभयो, यहाँ अर्को साहु हुनुहुन्छ, सब साहुहरू मिलेर यहाँ केक पाक्दैछ क्या। ओ पाकेपछि मलाई पनि ल सम्झिनु है। ल ल ल दाई, गुड नाइट, ए गुड बाई। म चाहिँ लागेँ हस्पिटलतिर। खासमा हाम्रो ओ हेमन्त दाई झन्डै हान्दै यार, सिब्लिङ्सकोमा चाहिँ अब ब्रेकफास्ट मेन्यु पनि हाल्ने कुरा भइरहेछ। सो त्यही भएर चाहिँ यहाँ अब दाईहरूले ट्राई गर्दै हुनुहुन्छ। अनि अब आथा ओ my God, oh my God, jump तात्यो, सिट ओभर तात्योछ यार। Let's go to hospital. आज त स्काई सो सेक्सी। हाम्रो डेन्टल कलेज फेरि यस्तो सेक्सी देख्छ कि आमा, क्या दामी देखेको क्या। ला गाडी राख्ने ठाउँ त प्याक भएछ। खासमा जुन हामी मिटिङ अघिदेखि म भन्दैछु, अब हाम्रो नेक्स्ट विक चाहिँ we are again going for the camp. This time Phalelung पाँचथरमा हो, बट मेन कुरा हामीले नपाएको भनेको गाडी पाइरहेको छैन क्या, अस्तिको गाडी छैन भन्ने हुन्छ। सो we are finding अब त्यो पिकअप ट्रकहरू जस्तो सामान लोड गर्नलाई खोज्दैछौँ, भरे हामी खोज्छौँ अझै। आज हाम्रो एकजना दिदीको चाहिँ यहाँ बर्थडे रहेछ, हाम्रो जेआर दिदीको। केक खानु बोलाएन? आउनु न, आउनु न। अनि आज केक छ अरे, केक खानु पाइन्छ आज कतापट्टि। अनि यो चाहिँ हाम्रो पिजी रुम चाहिँ यतापट्टि हो क्या, यो चाहिँ पोस्ट ग्रेजुएटहरू उयो गर्नुहुन्छ यहाँ। खोइ केक, ह्याप्पी बर्थडे, बर्थडे गर्ल खै? ए day to you, happy birthday dear दिदी, ह्याप्पी बर्थडे। तपाईँ किन भाग्नु भएको?
लाज लाग्यो क्या।
पुलिसलाई मैले बन्दुकै तेर्साएको जस्तो गर्नुभयो त।
क्यामेरा चाहिँ फेरि कसै कसैलाई बन्दुक जस्तो हुन्छ क्या, त्यो बानी नहुनेलाई। Thank you. दिदी
चाहिँ फेरि के हो भनिदिनु न, सल्युट हानिदेखाउनु न एकताल। जे नेपाल हो क्या, जे नेपाल।
होइन, म विद्यार्थी हो।
होइन होइन, तपाईँ जे नेपाल यस्तो गर्नु न, यस्तो गर्नु।
क्याप लाएर गर्ने मात्रै हो।
ए नत्र पर्दैन। दिदी चाहिँ इन्सपेक्टर है तपाईँ?
अब चाहिँ थाहा पाइसक्यो सबैजनाले, तिमीले अस्तिदेखि भनेको भनेको छु इन्सपेक्टर, तिमी इन्सपेक्टर।
इन्सपेक्टर त हो नि।
इन्सपेक्टर त हो।
बन्दुक खै
छ यहाँ।
छ? बन्दुक चाहिँ फेरि हाम्रो साकार दाईसँग छ, तर जाम भइरहेछ क्या, त्यो पड्किनु सकेको छैन त्यो बन्दुक एउटा। ह्याप्पी बर्थडे सेलेसा श्लेषा।
श्लेषा होइन कि
अब म्याडमहरू चाहिँ हाम्रो मेन म्यामहरू चाहिँ मिटिङ सिटिङ हुँदै रहेछ, ठिक छ। सर हुनुहुन्छ त? यसो गरौँ न दिदी, एउटा केक काटौँ, अर्को केक फेरि ल्याउँ होइन? ह्याप्पी बर्थडे खायो। मलाई चाहिँ खोइ त नि, म पनि नखाउनु, म चाहिँ ल ह्याप्पी बर्थडे खानु न। बारुदको बारुद चाहिँ खेलेको। अब फेरि प्लान क्यान्सल, म चाहिँ गएँ फेरि एडिटिङ गर्नु। म एडिटिङ गर्दैछु, खाली छ क्या आज हस्पिटल, हाम्रो काम छैन। आनन्द। एक्सक्युज मी,
थिएन होला क्या, होइन, त्यही भएर।
बाटो। Excuse me, excuse me, excuse me, excuse me.
नगर नि शशाङ्क डक्टर, प्लिज।
Okay, तपाईँको नाम के अरे?
खै के हो थाहा छैन, म्यामे रुचि भन्नुहुन्छ, अब तिमी जे भन्छ त्यही भन।
रिचा। रिचा। म रमिता भन्छु।
यही खान्छु र।
बर्थडे खानु बोलायो बोलायो, लास्टमा प्र्याङ्क पो अरे। पेक खानु झन् झुल्दै थियो क्या, निन्द्रा लागेर जब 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 हुँदै काम गर्दै थियो।
दिनु पर्यो।
हो र?
हो, हातमा जादु छ क्या। आज उयो खाली खाली छ, पेसेन्ट पनि हुन्न, सो म चाहिँ एडिटिङ गरेर बसिरहेको थिएँ। ठ्याक्क केक खानु बोलाउनु भयो, प्र्याङ्कै हानिदिनु भयो यार। Anyways, let's get back to business. यो दुईजनाको हल्ला अगाडिको भ्लगमा हेर्नु होला। बन्द सक्यो आजको दिन, आजको काम, फेरि भोलि भेटौँला। खै हौ, यो बर्थडे गर्ल केक काटौँ न हौ। ओ सरी, यो एकछिन छोपौँ त। खै केक काटौँ न छिटो। बर्थडे गर्ल मेरो एकदम काम छ कि, ह्याप्पी बर्थडे। म केक भोलि म खुवाउँछु तपाईँलाई, ल म खुवाउँछु भोलि। ल आज म्यामहरू एकछिन टाइम लाग्नु भयो रहेछ, त्यही भएर लाग्नुपर्ने भयो। मेरो दिनको कति रुपियाँ पाक्यो होला? 1600। ओ 5 बजेन या, अझै 5 बज्नु बाँकी रहेछ, तर मैले हान्दिएँ 1600 रुपियाँ। केही छैन, आज आयो भने आयो, आएन भने फेरि पत्र लेख्नुपर्छ टाइममा आऊ भनेर। आमामा कस्तो ब्राइट हौ, कस्तो सनी के घाम, still it's like boom up रहेछ। सो फर्स्ट थिङ फरमोस्ट भोक लागिसक्यो, सो I'm going siblings, दाईहरू त्यहाँ हुनुहुन्छ टु have के छ त्यहाँ खानेकुरा हेरौँ, समथिङ माचा लाटे। साँच्चीकैमा आज चाहिँ weather is so pretty, the sun is about to set and sunset हुन्छ, फेरि सनराइज हुन्छ, हामी पनि सुत्छु, बिहान उठ्छु। That's how whole day spins around. Like हुन्छ नि, हामी बाँची नै त्यसकै लागिरहेको छु नि त। बिहान उठ, काम गर, दिनभरि स्ट्रगल गर, पैसा कमाऊ, हसल गर, achieve your dreams, that's what we are doing नि त। अब दिन पनि त्यस्तै चलिरहेछ। एन्ड यस, तपाईँहरू पनि वर्क हार्ड गर्नुहोस् बिहानदेखि बेलुकासम्म, अनि सुत्दाखेरि पनि घर पुग्दाखेरि मजा आओस् न सुतेर। Yes, I did something, I achieve something. Yes, and do follow your passion क्या। लाइक मेरो प्यासन भनेको चाहिँ के हो भने यो भ्लगिङ हो क्या। What I love to do, hold up your camera, speak up, and that's what I do every day, every single day. तर some days, sometimes you don't feel like holding up the camera, त्यस्तो मन पर्दैन होइन, जस्ट पिसफुली बस्नु मन लाग्छ, त्यो पनि गर्नुपर्छ कहिलेकाहीँ। But anyways, life goes on, as I always say, so far so good. Let's get back to road. कस्तो मजाको देखेको क्या आज त, आम्मामामा, भ्यू पनि, अगाडि घाम पनि, अनि त्यही घाम हेर्दा हेर्दै हामी कहाँ आइसकेका छौँ? Siblings cafe. खोइ, damn, this is the place अहिले हाम्रो गो टु। यहाँ आउने बित्तिकै के बास्ना आउँछ थाहा छ? सोरमा, ए सोरमा अरे। What is this mate? हाम्रो साउजी यहाँ हुनुहुन्छ। साउजी के हो यो?
यो हाम्रो एकदमै स्पेसल चिकन स्यान्डविच।
स्यामको यो
खासमा चाहिँ यो सिब्लिङ्समा चाहिँ अब ब्रेकफास्ट मेन्यु प्लान हुँदैछ, त्यही भएर यो स्यान्डविच ट्राई। के हो यो?
मायोनिज हो।
After a long time I'm having this
मेरो ठिक छ, कता छ हो?
matcha latte and मजा आयो, मजा आयो यार।
गएको छ। म होटलमा छु कि। तिमीलाई एउटा कुरा सोध्न, टिमले चाहिँ नि रेगुलरली त्यो डेन्टल क्याम्प भिजिट गर्नुहुन्छ कि डेन्टल क्याम्प बनाउनु गर्नुहुन्छ अनि community service जस्तो, अनि उहाँहरूले विभिन्न कम्पनीहरूसँग अब यसरी
I must try one iced matcha latte. फेरि आयो है आयो केटाहरूको के हो यो काटी रोल खान आएपछि स्यानको त खान
स्यान्डविच रोल हो।
खै ल्याउनु नि त, वाम्मै हाल्यो यार।
त्यसो नभए sandwich filling inside the roll.
On camera मलाई चाख्नु नदिने,
यो
अघि के रे, चिल्लो चिल्लो हुन्छ म खाँदिनँ।
मलाई
On camera
पिरो बेसी लाग्यो।
टेस्ट बड
बिस्कुट लागि
राख्ने मान्छे त्यस्तो त म भन्दिनँ, तर सानोतिनो फ्यान चाहिँ बनाइदिन्छु म।
यहाँ सेसको चाहिँ प्रमोसन हान्दै हुनुहुन्छ, सेसको साउले सिब्लिङ्समा के खानुपर्ने अरे दाइ?
सिब्लिङ्सको सबैलाई
नान
naan,
naan,
naan केसँग?
butter chicken
chicken Butter masala नत्र चिकन टिक्का मसाला।
butter chicken.
original recipe.
अरे
साँच्ची भनेको बब्बाल छ दाइ।
अहिले खाइदिउँ कि गएर।
ल हामी चाहिँ लागौँ है। ए गाडी किधर गएर? ओ भैया जी रोको न यार, हमारा गाडी किधर ले जा रहे हो?
ले पछाडि जाम भइसक्यो,
ए यस्तो छ सेज।
कहाँ जाने हो र गाडीमा?
ल बाई बाई।
आमामामा
विशाल दाइ र यो साकार दाइ भएपछि अहिले हामी अब कहाँ जाने भनेको, एउटालाई सेकुवा खानु मन लाग्यो अरे, एउटालाई के खानु मन लाग्यो?
सुकुटी।
सुकुटी। अब के, तर म चाहिँ के खाने जाने भने म भन्छु त्यहीँ जाऊँ ल। सुकुटी मुख गनाउँछ अनि अदुवा लसुनले होइन। मैले मम्मीलाई मकै पनि लगिदिनु पर्ने छ। मैले मम्मीलाई कल गरेँ के छ हालखबर भन्दाखेरि ज्वरो आउनु रहेछ, पोलेको मकै कि पोलेको मकै भन्दै हुन्छ। लगिदिने ममलाई, तर पहिला हामी सेकुवा खाउँला आज। I will go with Vishal दाई। ओ म्या, यो उयो लान आँट्यो सुकुटी खाने ठाउँ, कस्तो गिदी क्या। सेकुवा खान्छौँ न।
सेको खाने बेला भएन कि, साँझ परेपछि म जान्छु सेको खानलाई। दिउँसै छ अरे।
ए अब अहिले फेरि सुकुटी खाने फेरि सेकुवा खाने, म डाइट गर्नेलाई त यिनीहरूले डाइटै गर्न दिँदैन रहेछ ह्याट टेरिका।
त्यही त डाइट हो त, खानु नै
अँ हो, ऊ मोटाइसक्यो।
खाएर डाइट गर्नुको मजा अर्कै छ क्या डाक्टर साहब।
डाइट हो।
ल ल ल ल।
खाने यस्तो हो क्या, घट्ने घट्ने घट्ने, अनि आफू ट्रिट your self क्या, फेरि खाइदिने, अनि फेरि अब जब आफूलाई ओ हुँदैन अब चाहिँ भन्ने हुन्छ नि, तब फेरि डाइटिङ सुरु होइन।
अँ के भएको ओए हन्तेहरू, एउटा विराटनगर गएर सेकुवा खाने भन्छ।
त्यहाँ बाजेको सेकुवामा खाने मिठो पाउँछ क्या एकदम।
ल ल ल, यहाँ चाहिँ के खाने यहाँ?
बाजेको सेकुवाले मलाई फ्रेन्चाइज बेच छिटो कन्ट्याक्ट गरेर म धरानमा खोल्छु।
अनि विशाल दाईलाई चाहिँ फेरि बिरयानी अरे। अब हामी आइसक्यौँ यस्तो ठाउँमा के पाउँछ? सेक्री माछा छ।
यहाँ माछा खाने।
वा माछा माछा आयो माछा
ओ माछा चाहिँ खान्छु ताजा ताजा। दिदी कुन छ ताजा?
मिठो
ओपर तपाईँहरू पनि चाख्नुहोस् त। सागर दाई, हाम्रो सुकुटी पनि आइसक्यो, भटमा सिउरा पनि आइसक्यो, मेरो माछा पनि यहाँ आइसक्यो क्या। मैले अघि नै उठ्दा उठ्दै टिपेको माछा, म सुकुटी पनि खान्न भनेर आएको, यो म त्यही भएर नल्याउनु भन्छु क्या दाई।
बिचरा।
मजा आयो। म चाहिँ यो काँडा हुँदैन नि त। Wow, this is hot and more flavorful क्या। यतिखेर ठ्याक्क पाक्दै रहेछ माछा ताता। अब त हस्पिटल सकेपछि सिधै आउँछु क्या म। We gonna enjoy the food. तपाईँहरूलाई धेरै देखाएर म उयो गर्न चाहदिनँ।
1345।
ल माछा ताजा ताजा पाक्दैछ, एकछिन एकछिन देखेन। ल यो नम्बर हाम्रो सागर दाईको, लोकेसन बुझ्नु छ नि यहीँ उहाँलाई फोन गर्नु, सोध्नु होइन। यो ढोका त नहेर्नु होइन, अब सोध्नु दाईलाई अनि कहाँ हो भनेर अर्डर के के दिने, अर्डर दिएर खानु। ल दाई धन्यवाद, गुड नाइट।
ल गुड नाइट।
गाडी घुमाऊ बस, गाडी घुमाऊ। हामी रातै नपरी सुकुटी बजाइसक्यो। एउटाले त झन् बियर पनि, किन बियर खाएको दिउँसै?
कसले बियर खायो? बियर सेयर भन्ने कुरै हुँदैन यहाँ।
ए दिउँसै एयर बियर खाएर सेन्टी प्लान्ट छ एकजना दाजु।
मसँग हिँडेपछि त्यस्तो बियर सेयरको कुरा नगरे केटाकेटी हो। तिमीहरू पनि नखाऊ।
अब चाहिँ पहिला मकै लिएर त्यो ठ्याक्क त्यो चोकमा पाउँछ,
कहाँको चोकमा भयो त मकै?
मम्मीलाई मकै लगिदिएर घर जान्छु म। आमासँग नि एकछिन बस्नु पऱ्यो। मलाई धेरै दिनदेखि माछा खान्थेँ, बल्ल माछा खानु पाएँ। म माछाले मात्रै मलाई टेम्प्ट गरेको क्या, नत्र मलाई टेम्प्ट गरेको थिएन क्या सुकुटीले। एनिवेज खान्न भन्दा भन्दा खाइयो, तर खाइयो खाइयो खाइयो।
के हो यो?
गिफ्ट गिफ्ट मकै हौ, बिरामीको खाना पोलेको पनि छ, अब नपाएको नि कहीँ पनि।
किन?
अब बर्खामा कहाँबाट मकै पोल्छ त, अनि पानी परेपछि सबै कोइला पोल्छ भनेर पाउँदैन रहेछ नि। दिउँसो भात खाएपछि के खानुभयो?
अन्त आमाले पठाइदिनु भएको थियो बाह्र।
ए
त्यो बाह्र छ।
अँ नखाने म त। तपाईँ चाहिँ खानु न मकै कि मकै भने होइन, कसरी चाहिँ खाने हुँदो रहेछ हेरौँ।
त्यो खोर्सानी दे त।
ऊ यहाँ छ खोर्सानी झन् दामी, त्यो झन् कस्तो रातो खोर्सानी छ। यो पनि अरूलाई राखिदिइसकेको नि माया गरेर लिएको। दिदीले लोगो लानु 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 भन्नु, त्यो दिदीकोमा एकताल भिडियो खिचिदिएको थिएँ मैले, त्यही तल चिया खाने ठाउँ अगाडिको।
कहाँको?
अनि त्यो दिदीकोमा कति मान्छे आएछ क्या त्यो पछि। अनि त्यो दिदीलाई अनि म आउने बित्तिकै सक्यो भन्दा पनि एउटा दिनुभयो त्यो दिदीले।
तैँले चाहिँ के खाइस् त?
मैले मकै खाएँ, भटमास खाएँ।
कहाँ पायो भटमास?
त्यही मकै बेच्ने ठाउँमा आजकल भटमास पाउँछ नि त, त्यही खाएर आएको। अब कस्तो खालको खाएँ के खाएँ चाहिँ भ्लगमा हेर्नु न। मिठो छ
I don't like this. I want that.
आमाको फेरि घरमै मोलेको।
नखाने हो? कस्तो लाग्यो त मेरो टाइम ल्याप्स? तपाईँले हेर्नुभयो टाइम ल्याप्स? म यहाँ देखाइदिन्छु। तर मैले चाहिँ ट्याक्क तल टाइम ल्याप्समा राखेर मजाले म चाहिँ सावर लिनु गएँ, मजाले फ्रेस भएँ। Now I'm feeling like अलिकति रिल्याक्स्ड क्या। दिनभरि त्यो बिरामीको थुक सुक सबै उछिटिन्छ नि त मुखमा, त्यही भएर। कस्तो छ तपाईँलाई? हो, म चाहिँ के गर्दैछु भने बसेर यहाँ ममसँग गफ, मम्मी उता साथीसँग बोल्दै हुन्छ, म चाहिँ ठ्याक्क भ्लग पनि आउट।
दाल यता त्यसको त्यो दालभरि लिएर
बल्ल आज अलिकति फोन।
यसको हेर कति राम्रो हिना गर मन्दिर कति राम्रो।
ओके, जय गुरुदेव, खतरा रहेछ यो त। हाम्रो मन्दिर देख्नु भने त फेरि तर्सिनु होला फेरि मम्मीको मन्दिर। ममको मन्दिरमाथि डेन्जर छ। अनि आज नै होला अलिकति यसरी फोनमा बोल्ने ओल्ने हुनुभएको, नत्र त ढलेको ढलै ढलेको ढले। वाउ, दामी गर्दो रहेछ। तर बहिनी उहाँहरू चाहिँ भुटानमा हुन्छ एन्ड what C made, यो त भुटानको ल्यान्डस्केपहरू जस्तो छ त। हो, तपाईँ यही हेर्दै ज्वरो निको पार्नु अब। यो के हो? अर्थ हो यो, स्पेस वर्ल्ड।
हेर त कस्तो राम्रो बनाएको।
वाउ, पेन्टिङ चाहिँ खतरा गर्दो रहेछ।
गुरुजीलाई पनि अस्ति दिएको थियो उसले पेन्टिङ आफ्नो।
म पनि पहिला पेन्टिङ चाहिँ गर्थेँ। अघि चाहिँ मैले त्यही सुकुटीहरू खाएको थिएँ, पिरोले कस्तो पेट पोल्यो क्या। So I am having my last meal, that's breakfast muesli. अनि त्यसमा I add some pomegranate fruits, very good for health. अनि दही हाल्दा भने चाहिँ झन् दामी हुन्थ्यो, तर we don't have curd, so I'm using थोरै मिल्क बाँकी छ, त्यही हालेर the last meal for the day. And अब ममलाई चाहिँ दाल पठाइदिनु भएको छ आमाले अगाडिबाट, त्यही दाललाई चाहिँ मैले सुप बनाइदिन आँटेको। मैले बच्चादेखि यही खाएर आएको क्या। ओ ए ठ्याक्क दुध उम्ल्यो, म आएको मात्रै दुध पनि उम्ल्यो। And this is the soup what I was talking about, क्वाँटीको soup हो। So this is the soup which I was talking about. अब ममलाई चाहिँ जस्ट सुप सुप लगेर दिनु पऱ्यो। अलिकति गेडागुडी पनि हालिदिउँ न, म पनि खानु पऱ्यो यार थोरै सुप। लो लो लो, इधर आओ, इधर आओ, खाओ। मम्मी फेरि ढल्नु थाल्नु भइसक्यो। तपाईँ जाति भएको भन्नु कि नभएको भन्नु, एकैछिनमा गुड हुन्छ, एकैछिनमा फेरि डेड हुन्छ। अनि
यता फेरि पोल्न थाल्यो, मेरो आमाको रियल टेस्ट हुन्छ।
यो चाहिँ बोजूले बनाउनु भएको, मम्मीको पनि ममले। मुकबाङ भनेको थाहा छ? मुकबाङ भनेको त्यो म देखाउँछु, यस्तो हुन्छ क्या यो हो क्या मुकबाङ भनेको।
तँलाई कसले खान सिकायो यसरी आवाज निकालेर?
युट्युबभरि छ त मुकबाङ।
अरे
मुकबाङ हो क्या यो।
म्यानर हो त्यो।
आमा खाना आवाज आउँछ नि, त्यसलाई मुकबाङ भन्छ क्या। अनि त्यो अब तपाईँ युट्युबमा हुनुहुन्छ नि त, त्यही भएर गरेर खाने हो क्या यो।
हेर है म तँलाई।
यो चाहिँ विगत 12 चल्छ। ओ मिल्छ।
त्यो उसको होइन क्या, आमाले त्यो त्यसरी कहाँ पठाउँछ म बिरामी भएको बेलामा।
यो चाहिँ दालको बारा कस्तो मिठो लाग्यो यार मलाई यो। क्वालिटीको सुपै सक्यो।
अरू छैन,
बाबालाई छ अरे।
बाबाले खाँदैन देखा। खानु बेटा खा जा। बाबाले के खाइरहेको हुन्छ क्या, तैँले त खाएको पाएको हुँदैन। जा बेटा जा जा।
ड्याड पनि आउनु भइसक्यो। मेरो ड्युटी, आमा हेर्ने ड्युटी अफ, दिदी भात पकाउनु थालिसक्यो। लु मेरो ड्युटी अफ भयो। अब ममलाई हेर्नु है, मेरो दिदी यति राम्रो हुनुहुन्छ कि, यस्तो राम्रो हुनुहुन्छ कि हेर्नु न, मलाई के के मगाइदिन्छ कि।
बोल्नु मलाई
ए कस्तो खालके हौ बेहोरा।
अनि के भयो त नि, तेरो फोनमा अलरेडी थियो नि, मैले कालोवाला लगाएँ नि। अब त्यो यस्तो गर्दा निधार पनि टालिन्छ यहाँ। अब यो फोन चाहिँ यस्तो हुन्छ क्या, यस्तो गऱ्यो भने यहीँ टालिन्छ क्या, ट्याराडे।
मलाई
ओ झन्डै यस्तो जोतको।
के भन्नु
बुद्धि छैन, बेकुफ, जहाँ पनि टाँसिन्छ त। यस्तो खालको भित्तामा टाँसिन्छ, मिररमा टाँसिन्छ।
के भन्यो?
लु बाई बाई, गुड नाइट। आजको भ्लग यहीँ समाप्त। अब see in the next vlog.
यस्तै हो कि यस्तै हो।
के बनाउनु?
Good night भन न यहाँ, गुड नाइट, गुड नाइट भन, good night,
उयो good night.
त्यो काँक्रा काट्दा नि,
good night, bye भन्न।
Good night everyone.
त्यो काँक्रा काट्दा
Bye.
Thanks for watching.
See ya. Thanks for watching.
सुन्नु, काँक्रा काट्दा नि।